सो नमस्ते छ्याच्यालो सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो भ्लग स्टार्ट गर्दैछु। अहिलेको राति कति 7:30 भइसकेको छ अनि म चाहिँ आज मेरो किचनदेखि मैले स्टार्ट गरिसकेको छु साथीहरू। किन हो कसो यति राति राति भ्लग स्टार्ट गर्नुभएको भन्नु होला। अनि मलाई चाहिँ एकदम जोस आयो कि आज, कस्तो जोस आयो भन्नाले नि मैले भ्लगहरू केही पनि कन्टेन्ट थिएन। अनि आजकल मलाई एकदम झ्याउ पनि लाग्छ कि कस्तो हुँदो रहेछ नि भ्युजहरू आयो भने यताउता कुनै राम्रो प्रकारहरू केही भयो भने चाहिँ गर्न मन लाग्दो रहेछ, नत्र भए चाहिँ जोसै जागर एकदम हराउँदो रहेछ कि। तर पनि म हारिस नखाइकन आज चाहिँ फेरि अघि मैले भिडियो इन गरेको थियो योभन्दा अघिल्लो भिडियोमा कि त्यो अघिल्लो भिडियो पहिला हाल्न सक्छु, मैले यो भिडियो पहिला हाल्न सक्छु, मलाई कुनै आइडिया छैन है साथीहरू। जुन भिडियो फर्स्टमा भए पनि हजुरहरूले बुझ्नुहोला। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसँग भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि तपाईँहरू पुरानो मेरो फ्यामिली हुनुहुन्छ भने प्लिज लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै आज चाहिँ हामी म र मेरो माइजू अथवा कि मेरो सासू उहाँ हामी दुईजना चाहिँ ढेँडो मुकबाङ गर्छौँ। च्यालेन्ज त अब मुकबाङ ढेँडोमा के गरिराख्ने दुईजना चाहिँ, अनि अरू अरूसँग भएको हुन्थ्यो, अब माइजूसँग चाहिँ के च्यालेन्ज गर्नु, त्यही भएर म चाहिँ आज मेरो किचनदेखि मैले भिडियो स्टार्ट गरेको छु। भिडियो अन्तिमसँग हेरेर माया गरिदिनु होला। अनि म चाहिँ फेसमा केही पनि दलेको छैन, कपालहरू सबै इग्नोर गरिदिनु होला, जिङ्ग्रिङ्ग भइसकेको छ त्यो कपाल, अघि हल्का हल्का चिसै थियो, यतिको पोको पारेको हो। अनि यति भन्दै धेरै नबोलिकन म चाहिँ अब यहाँ मासु पकाउँछु। मैले चाहिँ माइजूलाई मासु लिन पठाइसकेको छु अनि माइजू आउनुहुन्छ अनि यहाँ ढेँडो ओढाल्नुहुन्छ अनि म चाहिँ मासु पकाउँछु। यति भन्दै आजको भिडियो अन्तिमसँग हेरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ प्लिज सबैजनाले हेरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला। अनि म चाहिँ अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो, अब म अल्छी नबनाउँ कि, अल्छी भन्न चाहन्न म साथीहरू, त्यही भएर अब चाहिँ हामी भिडियो स्टार्ट गरौँ है त। आज 7:30 भइसकेको छ बेलुका, रात पनि परिसकेको छ। ल यति भन्दै मेरो हात पनि धोइसकेँ। अब चाहिँ म मासु सासु पकाउँछु अनि त्यहाँपछि हामी ढेँडो मुकबाङ गर्छौँ। फर्स्ट टाइम मेरो माइजूसँग चाहिँ ढेँडो मुकबाङ चाहिँ फर्स्ट टाइम हो। अस्ति नै एकचोटि चाहिँ मेरो च्यानलमा बिहाइन्ड the scene अनि बिहाइन्ड the scene मात्र गरेको थिएँ, पुनम गुरुङको युट्युब च्यानलमा छ त्यो चाहिँ। हामी दुईजना च्यानल के अरे मुकबाङ गरेको, नत्र भए चाहिँ ढेँडो मुकबाङ एउटा चाहिँ मेरो आमासँग छ, मामा घरको आमा के मेरो मम्मीको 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 मम्मीसँग छ ढेँडो मुकबाङ। प्लिज हेरिदिनु होला हेर्नु भएको छैन भने। त्यो चाहिँ कहिलेको भने राखी बन्धनको समथिङ हो, त्यो दिनको होला सायद, त्यहाँ हामी मुकबाङ गरेको थियौँ आमा र मैले। अनि आज गर्दैछु मेरो सासु आमासँग। ल यति भन्दै अब धेरै नबोलौँ, अब चाहिँ हामी भिडियो, अब म अलि धेरै नै बोल्छु होला, त्यो बोल्दा बोल्दा के बोल्छु मलाई नै थाहा हुँदैन, तर पनि ठिकै छ, गर्मी पनि भएको छ अहिले त। तर राति चाहिँ ढेँडो खानु हुँदैन भन्छ है, तर पनि मलाई जोस जागेर आयो अनि बनाइहालिदिउँ न भोलि भन्ने, भोलि कहिले आउँदैन, भोलि हामी मरिन्छ कि बाँचिन्छ थाहा छैन, तर मेरो भिडियो त बनाउनु पऱ्यो मैले, त्यही भएर मैले आजै गरौँ भनेर अनि माइजूलाई चाहिँ छिटो मासु लिन पठाइहालेँ। अब लिएर आउनुहुन्छ अनि धुमधाम चाहिँ छिटो पकाएर खाइहाल्छौँ गमलाङ गमलुङ। अनि त्यही हो, अरू त केही पनि नभन्नु होला नेगेटिभ त, अब पोजिटिभै पोजिटिभ पोजिटिभ भाइब सोच्नु होला। यति भन्दै ल धेरै नबोलौँ है, अब बाई बाई। ल यहाँ चाहिँ हाम्रो ढेँडो, मासु, दही अनि सलाद। सो हाई एभ्री वान, अहिले चाहिँ म ढेँडो मुकबाङ गर्दैछु अनि माइजू र म गर्ने भन्थेँ, चिसो भइसक्यो यार सेटअप गर्दा गर्दा, माइजूको गरिदिनु भन्थेँ अनि हामी दुईजनाले गर्ने भन्थ्यो नि त। त्यहाँपछि त माइजूको मुड खराब भयो। मुड खराब भन्दा नि कस्तो भयो भने यहाँ भाइको खै पर्सै हरायो अरे समथिङ, अनि त्यही भएर झन् हामीले भिडियो स्टार्ट गर्नु बेला मुड खराब गराइदियो साथीहरू, के गर्नु। अनि त्यही भएर माइजूले अब भिडियोमा फेरि अब रिस उठेको आउँछ, त्यही भएर तिमी मात्र गर भने, त्यही भएर मैले मात्र गरेँ साथीहरू। यसो केही पनि छैन। म चाहिँ एउटा थम्बनेल फोटो खिच्नु पऱ्यो। थम्बनेल कसरी खिच्छ हौ थम्बनेल? ल खाएँ ल, म धेरै नबोलिकन खान्छु, चिसो भयो यार, साह्रो भयो क्या चिसो त होइन।
मासु झ्याउ लाउने तर आज मलाई यसो मुड आएको थियो, अहिले त मेरो पनि मुड गइसक्यो। मेरो केही पनि मिलेको छैन किनकि ढिलो भइसक्यो सेटअप गर्दा। ट्याक्क फेरि सेटअप गर्दा गर्दा मुड खराब गर्न आयो। त्यस्तै भयो साथीहरू, के गर्नु। झ्याउ लाउने it's okay, म खान्छु। आफूलाई त यहाँ भिडियोको मतलब छ नि त, आफूले देखेन कि। म भोलि पर्सिको भिडियोमा चाहिँ अलि राम्रोसँगै गर्छु सेटअप, सबै खानेकुराहरू देख्ने टाइपको। यसमा चाहिँ एडजस्ट गरिदिनु ल। अहिले त रातिको हो नि त यो मुकबाङ। मैले चाहिँ जे होस् ढेँडो चाहिँ खान्छु भातहरूभन्दा चाहिँ। धेरै नबोलिकन गुवाम गुवाम खान्छु है। तपाईँहरू हेर्नु अनि मसँगै खाँदै भिडियो हेर्दै मसँगै खानु। तपाईँहरूले कसरी खानुहुन्छ, कसैले त चपाउनुहुन्छ नि त ढेँडो त, मैले त निल्छु। मुड खराब गराइदियो कि। त्यही भएर मेरो बुढा छिटो आओस्। एक्लै भिडियो त के बनाऊँ बनाऊँ हुने रहेछ नि। आशिष भयो भने त ए यो क्यामेरा समात्दा यताउता गरिदियो भन्ने हुन्छ नि त। अब यहाँ कसलाई भन्ने के कसरी भन्ने हो, आफ्नो बुढा जस्तो सजिलो त कोही पनि हुँदैन नि त। अनि अब साथीभाइसँग गरौँ भने साथी छैन मेरो। मेरो बुढाको नि एउटा साथी होइन, मेरो नि एउटा साथी होइन। तर साथी नबनाएकै राम्रो, जस्तै फ्यामिली चाहिन्छ लास्टमा आएर। त्यही भएर हामी चाहिँ फ्यामिली छ हाम्रो, साथी एउटा पनि छैन। मेरो बुढाको पनि छैन, मेरो पनि छैन एउटा नि, एउटा पनि छैन। पहिला पहिला त अलिअलि त बनाउँथ्यो, सबै रिस गर्ने हो। अहिले त एउटा पनि छैन, कसैलाई पनि चिन्दिनँ म त। पहिला पहिलाको साथीहरू सबैलाई बिर्सिदिइसकेँ, बनाएर काम छैन। दुःख पर्दा आफ्नै फ्यामिलीहरू सपोर्ट गर्ने, सुख पर्दा मात्र हो साथीहरू भन्ने। पैसा, यो पैसा छ त साथीहरू पनि छ, पैसा छैन कोही पनि छैन। अचम्म खाँदैन है, मेरो त बुढाको पनि साथी होइन, मेरो पनि छैन कि। साथी न सँगै एक्लै रङ्गी चङ्गी हो हामी त बुढाबुढी। ए एक्लै खाने अनि बस्ने। म सब भ्याउँछु। म चाहिँ एक दिन मेरो बहिनीहरूसँग नि मुकबाङ गर्छु कि च्यालेन्ज गर्छु ल, तल घर गएको बेलामा।
कि हाम्रो यहाँ सुप्रिया आइसी, तपाईँहरूको डिमान्ड थियो हाम्रो सुप्रियालाई प्र्याङ्क गर्ने, त्यो म एक दिन गर्छु। ऊ चाहिँ अहिले गाउँ गएको, कति कति भयो, 2 हप्ताभन्दा बढी नै भइसक्यो। यहाँ ऊ आइसी म प्र्याङ्क गर्छु धमाका। लास्टमा आएर एक्लै मुकबाङ गरेँ मैले। तपाईँहरूलाई को कोलाई मनपर्छ ढेँडो कमेन्ट गर्नु होला। मलाई चाहिँ ढेँडो एकदम मनपर्छ, भात चाहिँ बरु मन पर्दैन, ढेँडो चाहिँ जे होस् खान्छु मैले, भातभन्दा चाहिँ बढी नै खान्छु मैले ढेँडो चाहिँ। त्यही नि म आफ्नै धुनमा हो, कसैको बाल छैन मलाई। दही आयो ल। यहाँ त यस्तो भयो के सोचे त्यही जिन्दगी। मलाई चाहिँ काँक्रा मेरो बेस्ट, अरूहरूको त कति राम्रो हुन्छ, मेरो त के हो कि म त ब्लग बनाउनु पनि जान्दिनँ यार अहिलेसम्म राम्रोसँग के। तर जे होस् खुसी लाग्छ, नराम्रो जस्तो जे पनि तपाईँहरूले सपोर्ट गर्नुभयो। अनि बाटोमा कसैले भेट्दा नि मलाई खुसी लाग्छ। मेरो त यस्तो इन्ट्रेस्टिङ त हुँदैन नि त। सनक्कै भइदियो, फिनिस्ड। यो यसरी फिनिस्ड गरेँ जसरी मैले यो भिडियो अन्तिमसम्म हेरेर फिनिस्ड गर्नु होला हजुरहरूले। अनि लाइक गर्न चाहिँ नबिर्सनु होला, अनि सब्सक्राइब। यदि केही कमेन्ट गर्न मन लाग्छ भने कमेन्ट पनि गर्ने होला, यस्तो सुधार गर्नुपर्छ यताउता भनेर। ल ढेँडो पनि भ्याइयो। मेरो बुढालाई त मन पर्दैन फेरि यस्तो यस्तो त, बुढालाई त मासु मात्र हो, तरकारी खान्न एउटा नि। होइन म यो बहिनीले त खान्छ तर जिउ नलाउने भन्ने होला है कोही कोहीले त।
रन्काइदिने एक पारको जुनी। भइयो, यो हड्डी हो। भइयो। Cheers. Finished. अब सलादको पालो। म आफ्नै पारामा खुब खाइरहेको, बाहिरकोलाई के को टेन्सन छ, यहाँ मोज। तर के गर्नु, अब भ्लग स्टार्ट गरिसकेपछि त अब छोड्नु पनि भएन नि त, अब हुने कुरा भइहाल्छ। अब नराम्रो लास्टै नराम्रो केही भएको भए पो एउटा कुरा। सो गाइज, मेरो भ्लग चाहिँ यति नै हुनेछ। तपाईँहरूले अन्तिमसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि को कोले अन्तिमसँग हेरिदिनु भयो अनि को कोलाई ढेँडो खान मन लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अब चाहिँ म कि च्यालेन्ज भिडियो कि 24 आवर्स हो त्यस्तोहरू नै गर्नेछु टाइम मिलाएर। आजको लागि भिडियो यति नै हुनेछ। अन्तिमसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि को कोले अन्तिमसँग भिडियो हेर्नुभयो कमेन्ट गर्नुहोला। कसैले त अब स्किप गर्न पनि सक्नुहुन्छ नि त झ्याउ लाग्यो भने, कसैले चाहिँ अन्तिमसँग हेर्नुहुन्छ। ल यति भन्दै आजको लागि भिडियो यति नै भयो। मेरो थाल पनि खाली भइसक्यो, यहाँ पनि खाली भइसक्यो, अन्त यहाँ पनि खाली भइसक्यो, अन्त यहाँ पनि खाली भइसक्यो। यतिको चाहिँ खानुपर्छ है साथीहरू, ज्यान नलगाए पनि हो कि मैले कति खान्छु तर ज्यानै लाउँदैन म यहाँ। काँक्रा त झन् सबै लम्काइदिन्छु। ल बाई बाई गाइज, यस्तो चालिदिन्छु।